दर्शक नमस्कार, म केबी गाउँले। माननीय हुनुहुन्छ, माननीय चन्द्र वहादुर विश्वकर्मा हुनुहुन्छ। समसामयिक राजनीतिक विषयमा हामी उहाँसित कुरा गर्न गइरहेका छौँ। यहाँलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। स्वागत छ, आरामै हुनुहुन्छ?
ल धन्यवाद। आरामै छु, ठिकै छ।
ओके। सँगै संसद भएर चाहिँ काम गर्ने अवसर प्राप्त भयो माननीयज्यू, यसलाई कसरी लिनु भएको छ?
पहिलो कुरा त नेपाली राजनीतिमा प्रवेश गर्दै जाँदा अब विभिन्न प्रकार उतार चढाव र घुम्ती मोड पार गर्दै जाँदा नेकपा एमाले पार्टीमा समाहित भइसकेपछि अब पार्टीको मूल्याङ्कनको आधारमा म चाहिँ समानुपातिकबाट प्रतिनिधि सभा सदस्य हुने अवसर प्राप्त भयो। तर अब यो अवसर प्राप्त भइसकेपछि मेरो भूमिका भनेको कानुन बनाउने, समसामयिक राजनीति र परिवेश मात्रै नभएर जुन जनताको ठुलो त्याग तपस्या बलिदानबाट संविधान बन्यो, त्यो संविधानको भावना अनुरूप कानुन निर्माण गर्ने मुख्य भूमिका हो। त्यसपछि त्यो कानुन कार्यान्वयन गर्ने क्रममा त्यसको मूल्याङ्कन गर्ने कुरा दोस्रो भूमिका हो। त्यो कि जो कि त्यो कानुन कसरी कार्यान्वयन भएको छ, त्यो कार्यान्वयन गर्ने क्रममा जनतालाई के प्रभाव पारेको छ, के असर पारेको छ, के सान्दर्भिक छ के असान्दर्भिक छ भन्ने बुझ्ने कुरा पनि के हो भने बुझ्ने, मूल्याङ्कन गर्ने, अनुगमन गर्ने कुरा पनि संसदको भएको हुनाले त्यो दोस्रो भूमिका। तेस्रो भूमिका भनेको जनताका समसामयिक समस्याहरू, जनताका आवाजहरूलाई सदनमा बुलन्द गरेर सरकारको ध्यान आकर्षण गर्ने र जनताका समस्या समाधान गर्ने तेस्रो मेरो भूमिका भएको हुनाले त्यो भूमिका भित्र नै मेरो आफ्नो जिम्मेवारी पुरा गर्दै गइरहेको कुरा म तपाईँलाई जानकारी दिन चाहन्छु।
यहाँ कानुन न्याय तथा मानवाधिकार समितिको सदस्य पनि हुनुहुन्छ। यो व्याप्त छुवाछुत मानवाधिकारका समस्या सम्बन्धी पनि देखिरहेको छ, यता देखिराख्नु भएको छ, यो बाहिर जनमानसमा देखिराखेको छ। यसलाई चाहिँ समाधानको विषयमा के राख्नुहुन्छ तपाईँ, कसरी प्रस्तुत हुनुहुन्छ?
प्रतिनिधि सभा सदस्यहरूको अथवा प्रतिनिधि सभामा एकजना एउटा संसदीय समिति छ। 10वटा संसदीय समिति मध्ये एउटा चाहिँ कानुन न्याय तथा मानवाधिकार समिति पनि एउटा महत्त्वपूर्ण समिति छ। त्यो समितिको सदस्य भएको नाताले सायद तपाईँले प्रश्न सोध्नुभयो र यसको जिम्मेवारी काम भनेको मानव अधिकारका समग्र क्षेत्रमा संसदीय समिति मार्फत अध्ययन, अनुगमन, मूल्याङ्कन गर्ने कुरा र सरकारको ध्यान आकर्षण गरी त्यसलाई कार्यान्वयन गर्ने कुरा एउटा भूमिका हो। दोस्रो भूमिका भनेको कि अब कानुनका क्षेत्रमा जस्तै अदालतका न्याय परिषद, अदालत, कानुन आयोग र अन्तर्राष्ट्रिय शान्ति सम्झौताहरूको विषयमा पनि यसको जिम्मेवारीभित्र पर्छ, कार्यक्षेत्रभित्र पर्ने भएको हुनाले त्यो कार्यक्षेत्रको भूमिका निर्वाह गर्नको लागि पनि संसदीय समितिले आवश्यक भूमिका खेलेको छ। कानुन न्याय तथा मानवाधिकार समितिले क्षेत्रमा तपाईँले कसरी भूमिका निर्वाह गर्नुभएको छ भन्ने सायद प्रश्न छ। तर यो एउटा महत्त्वपूर्ण क्षेत्र पनि भएको हुनाले राष्ट्रिय नभएर अन्तर्राष्ट्रिय क्षेत्र पनि हो। त्यो कि मानव अधिकार भनेको मानवको जन्मसिद्ध अधिकार, मानवले प्राप्त गर्ने सम्पूर्ण अधिकार भएको हुनाले कतै कुनै कारणबाट पनि राज्यको तर्फबाट होस्, सामाजिक तर्फ ढङ्गले होस् या सांस्कृतिक ढङ्गले होस्, धार्मिक ढङ्गले होस्, कुनै व्यक्तिबाट होस्, एक आपसमा के त्यो सबै हिसाबबाट मानव अधिकारका क्षेत्रमा कुनै हनन नहोस्, मानवले स्वतन्त्र ढङ्गले बाँच्न पाओस्, उसले आफ्नो संस्कार, संस्कृति, रीति रिवाज पालन गर्न पाओस् भन्ने नै मानव अधिकारको भूमिका हुने भएको हुनाले त्यसप्रति हामी अत्यन्तै चनाखो र चासोबाट अगाडि बढिरहेका छौँ।
यहाँ दलित समुदायको नेतृत्व पनि गरिराख्नु भएको छ। यहाँको विकट कर्णाली प्रदेशको रुकुम पश्चिम रुकुमबाट जो गरिराख्नु भएको छ, यहाँ आउनुभयो, यो अवसर प्राप्त भइरहेको छ तपाईँलाई। यहाँ अब यो दलित समुदायको बिचमा बाटै आइरहेको हुनाले दलित समुदायको निम्ति, अधिकारको निम्ति कति आवाज उठाइराख्नु भएको छ माननीयज्यू, बताइदिनुहोस्।
पहिलो कुरा मेरो पृष्ठभूमि, म पारिवारिक पृष्ठभूमि, सामुदायिक पृष्ठभूमि र त्यसपछि मेरो राजनीतिक पृष्ठभूमि पनि होइन, दलित समुदाय नै भएको हुनाले दलित समुदायको उत्पीडन कस्तो छ, अन्याय कस्तो छ, कसरी जीवन बिताइरहेका छन् आर्थिक रूपमा, राजनीतिक रूपमा, शैक्षिक रूपमा, सांस्कृतिक रूपमा, उनीहरूको पारिवारिक रूपमा र उनीहरूको भौतिक कस्तो प्रकार भौतिक संरचना बसिरहेका छन् होइन भन्ने कुरा सायद मैले व्याख्या गर्नु पर्दैन। त्यसको लागि त्यो समुदाय स्वयंमा पनि त्यसको भोक्तभोगी भएको हुनाले त्यो प्रकारको हामीले अनुभूति गर्दै आएको कुरा, जीवन्त अनुभूति गरेको कुरा भइहाल्यो। र सामाजिक रूपमा पनि कस्तो प्रकारको वातावरणमा दलित समुदाय हुर्केका छन् होइन, कति अपमान भोग्नु परेको छ, कति उत्पीडन भोग्नु परेको छ, कति हरेक प्रकार सकसबाट जीवन बिताइरहेका छन्, सङ्कटबाट जीवन बिताइरहेका छन् भन्ने कुरा पनि हामीले भनौँ न त्यो प्रत्यक्ष रूपमा हामीलाई अनुभूति भएको कुरा हो। र त्यो सबै कुरालाई होइन हल गर्नको लागि र एउटा सामाजिक न्यायको लागि होइन हामी राजनीतिमा समावेश भएका छौँ। त्यही सामाजिक न्यायको लागि, आर्थिक न्यायको लागि, राजनीतिक न्यायको लागि, सांस्कृतिक न्यायको लागि र सम्पूर्ण उत्पीडनबाट मुक्ति प्राप्त गर्ने निम्ति यो समुदाय, उत्पीडित समुदाय प्रायः जसो यो या त्यो रूपमा राजनीतिमा सहभागी भएको छ र उसले आफ्नो अधिकार प्राप्त गर्ने कुरा र भएका सुविधालाई पनि प्राप्त गर्ने कुरामा एउटा सङ्घर्षरत छ। अब मेरो तर्फबाट एउटा सचेत नागरिकको हिसाबबाट, एउटा आन्दोलनकर्मीको हिसाबबाट म पनि एउटा राज्यको एउटा निकाय व्यवस्थापिका भएको त्यो सदस्य भएको नाताले मैले पनि आफ्नो ठाउँबाट त्यो समुदायलाई केन्द्रबिन्दु बनाएर आफ्नो भूमिका निर्वाह गर्दै आएको कुरा हो। कि मैले अब समय परिस्थितिले दिएसम्म होइन मैले समुदायप्रति नै मैले ध्यान केन्द्रित गरिरहेको छु। अथवा संसदमा होस्, यता समितिमा होस्, यता व्यक्तिगत सवालमा होस्, मैले आफ्ना आवाज बुलन्द गर्ने कुरा र प्रयास गर्ने कुरा निरन्तर रूपमा त्यतातिर म प्रतिबद्ध भएर आत्मैदेखि प्रतिबद्ध भएर आफ्नो जिम्मेवारी पुरा गर्ने कुरामा म कटिबद्धै छु। म योभन्दा बाहिर बढी भन्न सक्दैन।
यो सङ्घीय संरचना अनुरूप दलित समुदायलाई जो मूल नेतृत्वमा राजनीतिक दलहरूले सहजै स्वीकार्ने स्थिति देखिँदैन, यहाँको अनुभव के छ यसमा बताइदिनुहोस्।
अब जुन प्रकारको परिवर्तन भइरहेको छ, यो परिवर्तन स्वतःस्फूर्त परिवर्तन नभएर त्यहाँ उत्पीडित समुदाय, दलित, महिला, जाति, जनजाति, जो उत्पीडित क्षेत्र जो भनेका छौँ, जसले न्याय र समानता चाहिरहेको छ, मुक्ति चाहिएको छ, न्याय चाहिएको छ, त्यो सबै वर्गले के गर्यो भन्दाखेरि यो या त्यो रूपमा आन्दोलन गर्यो, त्याग तपस्या बलिदान गर्यो। त्यसबाट प्राप्त के त भन्दाखेरि यो अहिलेको व्यवस्था हो। यो व्यवस्थाले जुन पहिलेको व्यवस्थाबाट नयाँ व्यवस्था प्राप्त भएको अवस्था हो, जुन कि पहिलेको व्यवस्थामा अहिले जुन परिवर्तन भएको छ, हामी चाहिँ प्राप्त गरेका छौँ, राजनीतिक ढङ्गले होस्, आर्थिक ढङ्गले होस्, शैक्षिक ढङ्गले होस् होइन, अनि सामाजिक ढङ्गले होस्, हामीले जो प्राप्त गरेका छौँ त्यो प्राप्तको पछाडि ठुलो त्याग तपस्या बलिदान छ। यद्यपि त्यो अनुसार संविधान निर्माण गरियो, त्यो अनुसार कानुन निर्माण गरिएको छ, त्यो अनुसारको जनताको चेतनामा अभिवृद्धि गरिएको छ र यो संरचनामा केही हेरफेर गरेको बदलिएको छ, त्यो त छ नै। तैपनि तपाईँको प्रश्न कहाँनिर हो भन्दाखेरि अझै जुन दलितहरूलाई, महिलाहरूलाई, जाति जनजातिहरूलाई, उत्पीडितहरूलाई जुन प्रकार न्याय हुनुपर्ने हो, अहिलेको परिवर्तित व्यवस्थाले किन न्याय गर्न सकेन भन्ने क्वेसन जो पनि तपाईँले गर्नुभएको छ, त्यसको निम्ति के हो भने न्याय हुँदै नभएको भन्ने कुराबाट पनि हामीले रुष्ट र असन्तुष्टि जारी गर्नु हुँदैन। समय सापेक्ष ढङ्गले परिवर्तन भएको र त्यसको सुविधा प्राप्त, अधिकार प्राप्त भएको, सेवा प्राप्त भएको, न्याय प्राप्त भएको त छ नै। तर जुन खाडल छ होइन, हजारौँ वर्षदेखिको खाडल छ, त्यो खाडल पूर्णको लागि सकस छ होइन, राज्य त्यसमा लागिरहेको अवस्था छ र चाहे जति सोचे जस्तो होइन, हामीले अपेक्षा गरे जस्तो त्यो प्राप्त हुन सकिरहेको छैन। त्यसको निम्ति अझै के चाहिएको छ भने, अनि त्यसको पछाडि के देखिन्छ भन्दाखेरि अझै राज्य, अझै समाजको चेतना परिवर्तन हुन सकिरहेको छैन र अनि हामीले अझ नेतृत्वको चेतना परिवर्तन हुन सकेको छैन अथवा अगुवाको नेतृत्व चेतना परिवर्तन हुन सकिरहेको छैन। त्यो परिवर्तन गर्नको लागि अझै पनि उत्पीडित समुदायको एकता र सङ्घर्ष र सचेत पहल गर्दै नै आवश्यक छ भन्ने कुरा भन्न चाहन्छु।
यसअघि प्रचण्ड नेकपा माओवादी केन्द्रको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको नेतृत्वमा दुईचोटि सरकारको नेतृत्व गर्ने अवसर प्राप्त भयो उहाँले। त्यति बेला फुल क्याबिनेट मन्त्री दलितहरूले लिएन। अब अहिले पनि प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, नेकपा एमालेको अध्यक्षजी पनि हुनुहुन्छ, उहाँले नेतृत्व गरिराख्नु भएको छ। फुल क्याबिनेट मन्त्री दलितलाई अटाउन सकिएन। के भन्नुहुन्छ यहाँ? के चाहिँ तपाईँ दलितहरूले नेतृत्व गर्न नसकिराखेका हो?
प्रकारले दुई कार्यकाल अथवा यहाँसम्म आउँदाखेरि फुल क्याबिनेटमा फुल नेतृत्व हुन सकेन अथवा मन्त्री हुन सकेन। यसमा तब यो समुदायले, यो पार्टीले, यो दलहरूले अझै पनि दलित समुदायलाई नस्वीकार गरेको हो या त दलितहरूले क्याबिनेटमा नेतृत्व गर्न सक्ने क्षमता नभएर हो, किन प्राप्त गर्न सकेन भन्ने त्यो प्रश्न तपाईँले गर्नुभयो। यसमा मैले के भन्न चाहन्छु भने दलितहरूको क्षमता नभएको होइन। दलित यो परिवर्तन गर्ने क्रममा यो चिज अधिकार प्राप्त गर्ने, संविधान निर्माण गर्ने कुरा होस्, व्यवस्था बदल्ने कुरामा होस्, होइन, तपस्या गर्ने कुरामा होस्, दलितहरूको महत्त्वपूर्ण भूमिका छ। यसमा कुनै पनि क्षेत्रबाट जनआन्दोलन होस्, सशस्त्र विद्रोह होस्, जुन ठाउँबाट पनि दलितहरूको आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका छ। तर यो भूमिका छ भन्ने कुरा कि परिवर्तित व्यवस्था अनुरूप मान्छेका चेतनाहरूमा परिवर्तन अझै जुन प्रकार हुनुपर्ने भएको थियो नि, त्यो परिवर्तन हुन सकेको छैन। जसले गर्दा अझै पनि पहिलेदेखि यो या त्योहरूमा शासन गर्दै आएका शासकहरूको संस्कृति जो छ नि, संस्कृति, चेतना, मानसिकता त्योबाट पूर्ण मुक्त भयो भन्ने होइन। त्यसमा अझै के अवशेषहरू जब्बरमा छन्। त्यसकारण के हो भने दलितलाई हेर्ने दृष्टिकोण अझै पनि यस समाजमा, महिलालाई हेर्ने दृष्टिकोण अझै पनि यस समाजमा, उत्पीडित जाति क्षेत्र लिङ्ग वर्गलाई हेर्ने दृष्टिकोण अझै पनि यस समाजमा के छ भन्दाखेरि सहज र सरल ढङ्गले त्यो अगाडि बढ्न सकेको छैन, होइन। दृष्टिकोण अझै पुरानै छन्, हुटहुटी मानसिकता त नै होला, तर अझै त्यो एउटा संस्कार संस्कृति जुन छ, पुरानो संस्कार संस्कृति मूल्य मान्यताले जब्बर रूपमा गाँजेको हुनाले त्यसलाई परिवर्तन गर्न बाँकी छ। त्यसको निम्ति के चाहिन्छ भने अधिकारका पक्षधरहरूमा अझै नयाँ ढङ्गको जागरुकता र एकता र सङ्घर्षशील मानसिकता आवश्यक छ। त्यो क्षमताको अभिवृद्धि गर्न आवश्यक छ। यद्यपि त्यो भन्दै जाँदाखेरि दुई मन्त्रीकालमा जुन छ नि, त्यसमा फेरि अब क्याबिनेटमा नभए पनि मन्त्रीको त हुनुहुन्छ, राज्य मन्त्री होइन त प्राप्त भएको छ, तर पनि राज्य मन्त्रीलाई मन्त्रीको रूपमा, फुल मन्त्रीको रूपमा स्वीकार्ने प्रकार वातावरण छैन कि भन्ने त होला होइन। तर के हो भने मन्त्रीमण्डलमा दलितहरूको सहभागिता छ, त सक्रिय सहभागी होइन, नेतृत्वदायी सहभागी होइन भन्ने जो जनगुनासो छ, त्यो जनगुनासोलाई सम्बोधन चाहिँ पार्टीहरूले गर्नुपर्छ, नेतृत्व गर्नुपर्छ र समुदायले पनि त्यो स्तरको होइन ध्यान आकर्षण गर्ने प्रकार शक्ति प्रदर्शन गर्नु जरुरी छ।
अहिलेको संवैधानिक व्यवस्थामा चाहिँ दलितहरूको अधिकार पूर्ण रूपमा चाहिँ सुनिश्चित गर्नु।
यस पहिलो कुरा त अहिलेको संविधानमा अब व्यवस्था एउटा प्रकारको छ। अब उत्पीडित समुदायको चाहना अनि सोच, उनीहरूको हुटहुटी होइन, आवश्यकता यो संविधानभन्दा माथि छ, यो माथि छ। त्यसले गर्दा के हो भने अब यो संविधानमा जुन प्रकार समावेशीको सिद्धान्त समानुपातिक र समावेशिता भनिएको छ, तर कार्यान्वयन चाहिँ समावेशी छ, तर त्यो समावेशी पनि कतै कतै टुट्ने छुट्ने होइन, त्यसलाई खिँदै जाने होइन, घट्दै जाने अवस्था पनि उत्तिकै चुनौतीपूर्ण गरेर अगाडि बढिरहेको अवस्था छ। त्यसले गर्दाखेरि के हो भने तर यो संवैधानिक व्यवस्था अनुसार केही भनौँ न सिङ्गो समाजको, राज्यको र प्रणालीको होइन ध्यान आकर्षित भएको छ, त्यसलाई सापेक्षिक ढङ्गले कार्यान्वयन त हुँदै गइरहेको छ। त्यो पूर्ण कार्य संविधानको भावना र अपेक्षा र यसको आत्मा अनुसार पनि अझै पूर्ण रूपमा कार्यान्वयन हुन नसकेको अवस्था एकातिर छ। त्यसलाई संविधानलाई कार्यान्वयन गर्ने कुरा एउटा चुनौती छ भने अर्को चुनौती के छ भन्दाखेरि संविधानमा व्यवस्था नभएको तर समुदाय अथवा त्यो समाजमा त्यो आवश्यकता भएको कुरालाई पनि संवैधानिक बनाएर लैजान पनि आवश्यकता छ। तर यसको बिचमा तपाईँले भन्ने कुरा हिजो के भन्न चाहन्छु भने संविधानको मर्म भावना अनुसार प्रक्रिया र त्यो प्रकारको चिन्ता चासो अगाडि बढिरहेको छ, तर अझै पुनः पूर्ण रूपमा कार्यान्वयन हुन नसक्दाखेरिको अवस्थाले मान्छेलाई, समुदायलाई के आशंका पैदा गरेको छ।
अहिले राजावादीहरूले यो व्यवस्था विरुद्ध आन्दोलनको चाहिँ घोषणा पनि गरिराखेका छन्। अहिले केही समय यसअघि 15 गतेको घटना पनि तपाईँले चाहिँ अब दृष्टान्त तपाईँको अगाडि चुनौतीको रूपमा देखिराखेका छ। यसलाई अहिले यो व्यवस्थाले यो राजावादी ल्याउन खोजेको व्यवस्था के हो? यसमा चाहिँ के दलित समुदाय उत्पीडित वर्गलाई पनि समेट्न सक्छ यो व्यवस्थामा? यो त चाहिँ तपाईँहरूले चाहिँ तपाईँ विद्रोहबाट चाहिँ मिल्काइसकेको व्यवस्था हो नि, किन चाहिँ तपाईँ यो आइराखेको छ?
अब अहिले जुन राजावादीहरूले आन्दोलन गरिरहेका छन्, राजावादी व्यवस्था हुनुपर्छ भनेर नेपाली जनताले के अनुभूति गरिसकेका छन्, स्वतन्त्रात्मक व्यवस्था पनि अनुभूति गरिसकेका छन्।
र निरङ्कुश राजतन्त्रात्मक व्यवस्था पनि अनुभूति गरिसकेका छन्। त्यसले गर्दाखेरि त्यो सबै खालका राजतन्त्रात्मक व्यवस्थाले जनतालाई के परिवर्तन गर्यो, के दियो भन्ने कुरा पनि ऐना जस्तै जनताका दिल दिमागमा छलङ्गै छ, होइन। तर अब जन उत्पीडित समुदायहरूले जो महिला, दलित, जाति, जनजाति, पिछडा वर्ग, पिछडा क्षेत्र, होइन, जुन बहुधार्मिक संस्कार संस्कृति अवलम्बन गर्न चाहने, होइन, बौद्धिक वर्ग सबैलाई यो राजतन्त्रले नै अब व्यवस्था बदल्छ, नयाँपन गर्छ, नयाँ काम गर्छ भनेर त्यो प्रकारको आशा गर्ने ठाउँ कुनै पनि छैन, होइन, छैन। तैपनि अब त्यो केही राजावादीका नाममा, पुरानै व्यवस्था बदल्नुपर्छ भन्ने नाममा केही गतिविधि अगाडि बढिरहेका छन्, यसलाई अस्वीकार गर्न सकिँदैन, होइन। यसलाई दुई ढङ्गले, एउटा कुरा त अहिले जो गणतन्त्रात्मक व्यवस्था जो छ, यो गणतन्त्रात्मक व्यवस्था अनुसार बनेको संविधान र कानुन, त्यो संविधान कानुन अनुसार हाम्रा संस्कार संस्कृति प्रवृत्तिहरू जनअनुकूल बन्न नसक्दाखेरिको अवस्थाले गर्दाखेरि पनि जनतामा केही रुष्टता, केही निराशता पैदा भएको छ। जस्तै रोजगारीको व्यवस्था गर्न नसक्नु, आत्मनिर्भर अर्थतन्त्र व्यवस्था गर्न नसक्नु, सुशासनको व्यवस्थामा केही भनौँ प्रश्न चिन्ह उठ्नु, भ्रष्टाचारको कुराहरूमा केही प्रश्न चिन्ह उठ्नु, होइन, अनि हरेक प्रक्रियागत रूपमा सहज जनतालाई सेवा दिने कुराहरूमा सरल सहज हुन नसक्नु, होइन, र देशमा एउटा प्रकारको सङ्कट पैदा हुँदै जानु, देशका युवा जनशक्तिहरू विदेशिन बाध्य हुनु, होइन, ले गर्दाखेरि एउटा जनतामा आक्रोश अनि एउटा निराशता, आवेग पैदा भएको छ। त्यो कुरालाई उसले के सोचेको छ भने अब त्यो नयाँ विकल्प, जनता गतिशील नै हुन्छ, होइन, नयाँ विकल्प भनेको अब के हो त भन्दाखेरि उसले पुरानै ठाउँमा गयो, पुरानै ठाउँ सोचे कि, होइन, नयाँ विकल्प अझ गणतन्त्रलाई सुदृढ गरेर अगाडि बढ्छौँ भन्ने कुरा भन्दा पनि केही यस्तो यस्तो तब्का भयो कि उसले जनता गतिशील भएको हुनाले उसले नयाँ विकल्प देखेन कि विकल्प के देख्यो भन्दा पुरानै विकल्प उसले देखेर आकर्षित हुने र बदला भाव पैदा गर्ने एउटा यो प्रवृत्ति हुने कुरा भयो। अर्को कुरा के छ भन्दाखेरि फेरि अब कुनै कुरामा पनि एउटा व्यवस्थाबाट च्युत भइसकेपछि त्यो व्यवस्थाका के अवशेषहरू क्या हुँदैन भन्दाखेरि पूर्ण रूपमा निल हुन्छन् भन्ने कुरा होइन। र विश्वको इतिहासबाट हेर्दा के देख्छौँ भन्दाखेरि राजावाद, राज संस्था त अन्त्य भयो, त राजावादीहरू त हुने कुरा भयो नि, कायमै हुने कुरा भयो त्यो, तिनले निरन्तर गडबड गरिरहन्छन्, होइन। यो आफू निल नहुन्जेलसम्म पूर्ण रूपमा सखाप नहुन्जेलसम्म उनी गडबड गरिरहन्छन्।
अनि यहाँले भने जस्तो राजनीतिक दलहरूले त सचेत हुनु पऱ्यो नि माननीयज्यू, सचेत भएको देखिँदैन नि।
ठिक हो
जस्तो अहिले पनि केही अगाडिको विद्रोह गर्दै गर्दाखेरि मतलब गर्न सकिराखेको छ त स्थिति के पाउनुहुन्छ? यहाँले नेतृत्व पनि गरिराख्नु भएको छ।
कुरा होइन। गणतन्त्रको एउटा सुन्दर पक्ष, गणतन्त्रको उपलब्धि, गणतन्त्रको विशेषता भनेको के हो भन्दाखेरि जनताका सकारात्मक र नकारात्मक आवाजहरूलाई, होइन, बुलन्द गर्न पाउने उनको राइट कुरा हो, होइन। यद्यपि उसले कसरी उठाइरहेको छ, कसरी बोलिरहेको छ, कसरी के गरेको छ, आफ्नो सीमा आफ्ना भित्र रहेर, आफ्नो अधिकारभित्र रहेर, अहिलेको भनौँ न एउटा व्यवस्था कानुनको दायराभित्र रहेर उसले आवाज उठाएको छ या छैन भन्ने कुरा सम्बन्धित पक्षको कुरा हो। राज्यको दायित्व के हो भन्दाखेरि सबैलाई आन्दोलन, होइन, आवाज बुलन्द गर्न दिने कुरा उसको दायित्व हो। तर यद्यपि त्यो गणतन्त्रको आवाज र संवैधानिक व्यवस्थाको मर्यादा भन्दा बाहिरबाट, होइन, त्यो घेरा तोडेर कोही अगाडि बढ्छ भने राज्यले त्यसलाई नियन्त्रण गर्ने कुरा दायित्व त हो नै, होइन। तैपनि राज्य अलिकति गणतन्त्रको एउटा पहिलो अभ्यास भएर पनि होला, होइन, अहिले उसले के चाहन्छ भने अलिक खुला, होइन, उदारता देखाइरहेको छ, होइन। यद्यपि गणतन्त्रको विशेषताभित्र पनि विशेषता हो भनेर पनि होला, गणतन्त्रको एउटा लोकतन्त्रको एउटा पहिचान हो भनेर पनि होला, तैपनि के हो, जनताको माग के छ भने यस्तो प्रकार असंवैधानिक र अव्यवस्थित ढङ्गले एउटा व्यवस्था विरोधी जो कुरा उठाइरहेको छ, गतिविधि उठाएको, त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुरा सुझाव त चौतर्फी रूपमा आएका छन्। त्यो कुराको पहिचान जो चैत 15 गते तिनकुनेमा जो घटना घट्यो नि, राजावादीले जुन प्रकार उशृङ्खल, अराजक, होइन, असंवैधानिक, व्यवस्था विरुद्ध प्रश्न गर्ने गरी जसरी उनको गतिविधि गरे नि, एउटा अराजक ढङ्ग गरे, त्यो कुराले अझ सचेत र सतर्क बनाएकै छ। त्यसमा राज्य गम्भीर रूपमा अगाडि बढिरहेकै छ, एउटा सक्रिय बनाएको छ, सचेत बनाएको छ, एउटा गम्भीर बनाएको छ। त यो भन्दै जाँदाखेरि कहाँनिर भन्ने भन्दाखेरि अब चाहिँ जुन ढङ्गले उनीहरूले कुरा उठाइरहेका छन् नि, अब विपक्षीहरूले अथवा पुरातनवादीले कुरा उठाइरहेका छन्, यो संघीयता, यो तामझाम संरचना त थियो नि होइन, मात्रै उति बेला अञ्चलाधीशको संरचना थियो, पालिका थियो होइन, अथवा गाउँ पञ्चायत थियो त्यति बेला, वडा थियो होइन, पञ्च थिए।
हजुर, पञ्चायत।
त्यो संरचनाको नाम फेरेको संरचना त त्यो गरेर पर स्थानीय सरकारको संरचना त्यही हो, मोडल त्यही हो। अरू कुरा कहाँनिर हो भने प्रदेशको संरचना पनि के त सिङ्गो परिवारहरू, नाता गोताहरू सबैलाई होइन नेपाली जनताले तलब दिनुपर्ने व्यवस्था थियो होइन। त्यो चाहिँ त्यो भार नहुने होइन, अहिलेको जनताका प्रतिनिधिहरूलाई ले गर्दाखेरि चाहिँ भनौँ न एउटा भिजन मिसनबाट अगाडि बढ्ने कुरामा त्यो समस्याबाट माथि उठ्यो भने यो भार होइन कि यो प्रगति हो, उन्नति हो। जुन संरचना जो छ योभन्दा ठुलो भार त राजतन्त्रात्मक व्यवस्थामा थियो। त्यसो भए उनीहरूसँग भार थिएन भने के प्रगति गर्यो त राजतन्त्रले? राज्य व्यवस्थाले के प्रगति त, के प्रगति गर्यो त? राजाले के प्रगति देखाउने होइन? सामाजिक रूपान्तरण के प्रगति गर्यो, विकासका भौतिक संरचनामा के प्रगति गर्यो है, अनि त्यसपछि यतातिर भनौँ न प्रविधिमा के प्रगति गर्यो, अनुसन्धानमा के प्रगति गर्यो, रूपान्तर परिवर्तनमा के प्रगति गर्यो होइन। त्यो त घामजी छर्लङ्ग छ त। अनि अहिले लोकतन्त्रले ठुलो प्रगति गर्यो, लोकतन्त्रको दाँजोमा राजतन्त्रले के गर्यो त? राजतन्त्रले अब के गर्नेवाला छ र होइन? त्यसले गर्दाखेरि के हो भने पहिलेको राजतन्त्र, पहिलेको व्यवस्था र अहिलेको व्यवस्था बिच तुलना गर्न मिल्दैन होइन, हरेक मिल्दैन। त्यस कारण यो त भन्नको लागि पहिलेको अहिलेको जनतामा बोझ बनाएको छ भन्ने कुरा त भन्नको लागि मात्रै हो, विरोधीको भाषा मात्रै हो, तर हामी त्यो देख्दैनौँ।
अन्तमा के भन्नुहुन्छ यो आम नेपाली यहाँ जनसमुदायले जो हाम्रो टेलिभिजन सुनिराखेको सिजा दर्पण टेलिभिजन मार्फत चाहिँ के भन्नुहुन्छ, आम जनसमुदाय के सन्देश दिनुहुन्छ यहाँको सङ्घीय?
मैले तपाईँ मार्फत, तपाईँको मार्फत मैले के जानकारी दिन चाहन्छु भने यो एउटा जुन परिवर्तन भएको छ, यो परिवर्तन भनेको लामो समयसम्म जनताको त्याग तपस्या बलिदानबाट यो परिवर्तन भएको छ। यो परिवर्तनको सही उपभोग आज हामीले गर्न सकिरहेका छैनौँ र अझै यसलाई सही उपभोगदेखि लिएर अझै परिवर्तन गर्नको लागि जनताको एकता अनि सङ्घर्ष, नवीनतम विचार, संस्कार, संस्कृति र सभ्यताको आवश्यकता छ। र त्योबाट हामी भनौँ न पहाड हिमाल तराई जुनसुकै भए पनि भनौँ न जुन जाति क्षेत्र लिङ्ग भए पनि होइन, के त हामी एउटा नेपालीहरू एकताबद्ध भएर जबसम्म अगाडि बढ्न सक्दैनौँ तबसम्म देशको मुहार हामी बदल्न सक्दैनौँ। हामीले चाहे जस्तो व्यवस्थालाई स्थायित्व र विकास गर्न सक्दैनौँ र हामीले व्यवस्थाले सुनिश्चित गरेका जति पनि अधिकार कुरा छन् व्यवस्थालाई पनि सही ढङ्गले उपयोग गर्न सक्दैनौँ। र यहाँ हामी जबसम्म युनिटी हुँदैनौँ तबसम्म अन्तर्राष्ट्रिय हाम्रा विरोधीहरू अथवा अन्तर्राष्ट्रिय शक्तिहरूले पनि भनौँ न विभिन्न प्रकारका एउटा असमानता अथवा फुट फुट होइन र गर्न चाहने, यहाँभित्र पस्ने र हरेक प्रकारले के त नेपाली जनतालाई विघटन गर्ने प्रयत्न गरिरहन्छन्। यसबाट सचेत हुन र सजग हुन जरुरी छ। मेन मुख्य कुरा त हामी सबै नेपालीहरू एकताबद्ध भएर अगाडि बढ्ने कुरा नै आवश्यक छ। देशभित्र देखा परेको हरेक प्रकारको भनौँ न जो भ्रष्टाचारको कुरा छन्, जो स्वशासनको पक्षमा कुरा छन् होइन, जो विकासका कुरा छन्, सबै कुरा अन्त्य गर्न निम्ति व्यवस्थापन गर्न लागि पनि हामी युनिटी एकता नै आवश्यक छ भन्ने कुरा म भन्न चाहन्छु, नेपाली जनतालाई भन्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय दिनुभयो माननीयज्यूलाई धन्यवाद।
ल, धन्यवाद।